किन जाऊ न अब, तिमीहरूको काम के छ?
ठुल्ठुलो पनि रोटी।
गरौँ पर फिल्म हेर्दै बस्दा ओर्दा। अच्छा, प्यान्ट च्यातिन्छ त, तानेको ड्रार गर्छ।
हाम्रो गएको टिका लाग्न लाग्ने।
मम्मी, एउटा सिङ्गा लाइन ल्याइनु, त्यहाँ हाल्दैन न त्यो।
यहाँ पसेछ नि।
मम्मी, सिङ्का मागेर लेले। रोटी म त पोल्ने।
कस्तो मजा हुन्छ के घुम्छ।
घुम्छ।
एउटा गरेर यसो गरेर
लु लगाएर चाहिँ।
छ्या, म त पोल्नु जान्दिनँ क्या।
जानिस् न भने नानाले पनि जाने भने म यता र यता र
हजुर। हजुर,
जाइन घुम।
यता ल्याउनु।
अँ।
ए, केमा राख्नु दिदी? ए बुनु, एउटा डालो लेले।
यसो अट्क्यो त नि रोटी त।
मिठै हुने त देखियो, तर झार्नु जानिस् न है।
जाने। ठन्डा हुने।
कहाँभरिको जानुपर्छ सिन्के भयो कि।
सिन्का पनि अर्को बनाउनु। अनि एकछिनमा फेरि नाङ्लो।
बाहिर हुने भयो क्या।
यसमा राख्नु अरे रोटी त।
यसमा कहाँ राख्नु?
के भएको यो?
होइन, एकतापट्टि लगाइदिनुपर्छ।
यो
जति दाउरा उति राम्रो छ।
अनि जर हात भेट्छ नि त।
यता थोरै नानी।
छिटो झऱ्यो। रोटी खासै पोल्ने ऊ छैन।
तर रोटी त पोल्ने बानी हुनुपर्ने रहेछ। फोका दिएर जाने एक ठाउँ थुप्रो रोटी।
सासूले रोटी पोला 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 भन्यो भने त
चढा रोटी चढाउनुलाई अहिले पनि त्यस्तै पार्छस् भने मेरो पालो पोल्छ।
पोल्नै त।
ल।
बुढाले चिनेको तेलले पोले बाजेलाई पाङ्रा भएर मान्छे आएछ भनेर
यो यता
यसलाई चाहिँ यस्तो बनाइदिनु कि यस्तो हातले पो भेट्छ फेरि।
यता यता
हेर्दैन नि त।
तेलको पनि देखिन्छ त। लाका लाका नानी।
कालो भइसक्यो त्यो त धानको।
चामलको मात्रै पिठो भएर हो क्या, मैदा हाल्नु ल्या।
ले।
त्यो चाहिँ
मिसिनमा कति मैले भ्रष्टाचार आयो, खस्रो देखिन्छ।
यो खस्रो बनाएको छ नि, छिपुमा पुऱ्यायो होला खस्रो।
खस्रो झार्ने
ल ठुलो ठुलो लाइन पनि के हुने
ठुलो ठुलो लाग्यो भने यो अलिक सानो सानो
धेरै पात दिनुपर्छ कि बाउलाई पर्दैन
पर्दैन। ठुलो ठुलो पात धेरैमा 8-9 पात क्या चढाउनुपर्छ।
हो, ठुलो लगाइदिउँ
ठुलो लागिरहेको हुन्छ क्या।
मसिनो ल्याउनु पऱ्यो, त्यस्तै मसिनो लगाइदिनु पऱ्यो होला। दाउनेमा हो कि ल फेरि त्यहीँ त्यत्रो
पल्टाइदिएन नि भयो। चिनी पनि अलिक धेर लाग्यो क्या र,
धेरै गुलियो छ,
चिनी धेरै गुलियो छ जस्तो यसो छुँदैन थाहा पाइन्छ नि, टिकटक हुन्छ। टर्काएको मैले त बेलासमा छ, चिनी जति जमिन्छ नि
सुनिन्छ, निस्किन्छ, तर नराम्रो अर्को चाहिँ बोल्नु भएन, बाँकी सबै बोल्दा भइहाल्छ।
निस्किन्छ गर्छ। बोल्नुपर्छ सारा सुक्छ अनि कहाँ भन्ने के अब के कोसेली छैन। अनि त्यहाँदेखि जमलाको चाहिँ मैले भनेर यहाँ पहिले थैली बाँध्नुभन्दा एक जोड रक्सी राखेको त्यो त राखेन त आमखरा यता सारिङको पदमको बिहाको सबभन्दा धेर खिचेको रहेछ।
ए बा हुन्छ कुन बोलाउनु अङ्कललाई थाहा
अलिक ढिलो भयो क्या।
दाउरा बोल्दैन।
हाम्रो त एउटै नि बाहुन छ, केशव त पढाउँथ्यो नि, केशव दामोदर।
कान्छा के गर्न थालिस्? तँलाई उता बस भनेर हेर भनेको होइन।
म खोर्साङ छ
कस्तो नराम्रो हुन्छ नि रोटी नजाने जस्तो भयो कि नि रोटी बाँडा पनि धेरै भयो र मिठो चाहिँ यो रोटी मिठो हुन्छ नि।
खोर्साङमा।
अङ्कल
बसेर पोल्दा पोल्दा क्या बिहानदेखि बसेर हाम्रै घरमा, अनि त्यही भएर हाम्रो चाहिँ वैशाख माथि मात्रै।
माथि मात्रै होला
अब यहाँबाट त पठाइसक्नु भएको, अनि अब यहाँ पछि दसैँमा होला कि कोही कोहीले दिने
बाबा त बेबीटा हात पोल्नु भयो हात
अलिकति थोरै मात्रै तल छिपेर क्या उकालोको त सबैले फाल्छ कि नि अङ्कल, यताको र उताको सबै फाल्छ नि। जैलाई त अस्ति हेरौँ है नि जेठालाई गरायो भने कि के अरे हँसिया लगेर राख्दो रहेछ। हाम्रो त्यसो गर्दैन त।
ज्वाइँलाई हो र।
अनि म त बुहारी भित्रेको जस्तै पो लाग्यो ज्वाइँ भित्रेको त। त्यो त हाम्रो पो बिर्सिसक्यो नि। माथितिर त एकजना बुढापाका बोलेपछि अरू बोल्नु नपाउने जस्तै आफू पनि त
अहिले त दाना बिनाको भयो त रोटी चिल्लो।
ऊ भएर नि आगो जराउनु भएन।
भात खाएको आमाम कति त्यो फरक लाग्यो।
अनि छोटो छ नि।
ल। बाहुनलाई बिहानै बोलायो भने 8-9 बजी आइपुग्छ पो।
आगो भोलि रोटी गरेर भोलि।
टिपा कसै
अझै बाहुन आएको छैन त।
आएकै छैन टिपा।
ए तपाईँलाई पिरा पनि भएन नि बाबु?
त्यो हिजो पोलेको त त्यो
यो बाहुनलाई आज पोलेको, हिजो पोलेको चाहिँ भरे बाट्नु पर्छ।
आगो भएन।
खाले खाले रोटी भइरहेछ।
पनि
मैदा होइन बाबु, यो सबै मात्रै धान चामल मात्रै हो।
चामल मात्रै पनि त्यो उसकै सिमेन्ट तरुलको मैदा पऱ्यो भने महारड्डी हुने रहेछ।
हजुर, त्यो त पड्किन्छ नि।
चामल मिसाए पनि त्यो भएपछि त
आन्टी आउनु है, पानी पो लिएर आउनु भएको छ को?
खोइ अट्दैन होला।
अट्छ लुलो छ त, कट्नु चाहिँ नसकेको होला। यहाँ त बग्रिदिँदैन।
म यो पहिले बटल निकाल्छु है।
ल पाहुनै पाहुनालाई पनि जुराएर सेलरोटी पोल्नु नि।
त हुँदैन घरको मान्छे पो त है अङ्कल।
नाना हुन्छ, यो त अप्ठ्यारो हुन्छ।
होइन क्या, यो हुर्केको जति पाउँछ त्यो मसिनाले जान्दैन, अनि पाहुना
ए जम्बो एक खन्कै घुमे नै घुम्नु नि। यो चाहिँ अप्ठ्यारो छ कि नाना, खन्का घुम्यो हेर्ने मान्छे
आगो कति राम्रो भएको छ।
पल्टाउन अगाडि पहिले पल्टाउन अगाडि।
सेल्टी चाहिँ म पनि हिजो भन्ने हुनुहुन्थ्यो त जनताको है।
घाँस काटेर आएको देखेको
तपाईँहरू साँच्चै हिजो त्यो 10,000 फर्ममा जानुभयो त?
यहाँबाट
मलाई हिजो पनि सोध्थ्यो, म थाहा पाइनँ, म हलसी गएको भन्छु। अनि सोध्नुभयो हिजो, अब अलिक रङ लागेको बिर्सिनु भएछ।
वडाबाट लगाइदिए, लगाएकै छैन,
अनि को नि भाइले
कसले सोध्यो?
उताबाट लगाइदिएको छैन।
म त हिजो न अस्ति हिजो आउन सक्थ्यो र म जान्छु नाना।
फेरि काङ्कुटो भाङ्कुटो भयो। खाले खाले रोटी भइरहेछ आज। यही हाटो।